सैनिक रेडियो कार्यक्रममा जन्मदातै हो उहाँ। 2008 सालबाट र उहाँ सुरुदेखि नै कार्यक्रम चलाउनु भयो उहाँले। र उहाँले लगभग नेपाली सेनामा 3 दशकभन्दा बढी कार्यक्रम चलाउनु भयो। र पछिल्लो स्टेजमा आएर सेनानी भीमबहादुर थापा भनेकै सैनिक रेडियो कार्यक्रम अथवा सैनिक रेडियो कार्यक्रम भनेकै सेनानी भीमबहादुर थापा भनेर चिन्नुभयो।
हामी चाहिँ बाहिर छौँ, गेटमा हेरिरहेकै हो।
पहिला आउँछ।
सबैलाई।
कुना उठ्दैन अलिकति।
ए ल सरी उता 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 कोही माया मान्छे उता। आमा रे त्यो मर्ने आमा, त्यो आमा रे आमा रे।
बाबालाई पनि निकै लामो जस्तो लाग्यो, निकै बनाएको रहेछ नि त। निकै लाने रहेछ नि बाबा पनि। बनाएको होला नि बाबाले। मालको पनि हेरौँ ल। धेरै छोरीहरूले त राम्रो बनाउँछ, छोरीहरू त राम्रो बनाउँदैन।
बुढी खानु उनी बुढो हो क्या? हुन्छ हो, बुढो नै हो।
उनीहरूको लुगा सुगा त्यो लुगा मात्रै बोक्यो भने त च्यातिन्छ है।
ऊ पूजा गर्नुपर्छ नि भनेर क्या उसले त उता लैजानु आमालाई भनेर पूजा गर्नुपर्छ नि भनेर। त्यही त कति धेरै 5 जना रहेछ नि। हो र? ए 6 जना। छोरै होला नि, त्यस्तो गरी बस्दैन नि त।
छोराहरू पनि कति बुढो बुढो रहेछ नि, कति बुढो रहेछ त छोराहरू। कुन छोराहरू? होइन, उता अर्को छ उता हो। कति राम्रो छ त। यो को हो? कुन चाहिँ
दिपाश्री रहेछ। ए म त देखेकै थिइनँ।